पिकअपकै अवस्था यस्तो छ यार, खत्तम छ यार।
भाइ भन्दै के के भएको?
यहाँ ढाड दुख्यो भन्ने थिएँ, अनि एउटा अङ्कल फेरि त्यहाँ थिएँ, अनि त्यो यहाँबाट निकालेको थिएँ।
यहाँ मुना निकालेको है। मैसँग हिँड्ने साथीहरू हुन् कि यार। हेलो नमस्ते सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम सन्चै छु। चटबारमा आज दिउँसोको बेलामा हाम्रो प्रिय साथीहरूसँग भेट भएको छ है। आफ्नो लङ टाइम पछाडि हाम्रो सागर मित्र छन् है। के छ साथी, पोखराबाट मैले लिएर आएको हिजो मात्रै।
हेलो
अनि हाम्रो प्रिय भाइ के छ खबर?
ओइ म त होल्छु देखेँ क्या। हजुर दाइ, ठिक छ दाइ।
त भाइले भिडियो हेर्न छोड्यो भन्छ नि त, के हो? हिँड्सी भएर हट भएर पट भएर कता हिँडेको बिजुली बालेर। हाम्रो यहाँ सागर मित्रको फुपू हुनुहुन्छ, उहाँ चाहिँ के छ सन्चै हुनुहुन्छ?
ठिक छ बाबु।
हिँड्छै हुनुहुन्छ कि हाम्रो यिनको मम्मी हुनुहुन्छ, हाम्रो प्रिय भाइको मम्मी हुनुहुन्छ। अनि चाहिँ हामी चाहिँ आजको यात्रा कहाँको यात्रा अरे आज?
आज माथि गाडी पल्टेछ नि त, त्यही जानु लाग्यो क्या।
खस्कामा स्याला स्याला हिजो पल्टेको चाहिँ हिजो हो। हामी चाहिँ आज जान लागेको चटला र हाम्रो साथीलाई नि यसो देखाइदिनु न, कहाँ हो के हो भनेर देखाउँ न साथीले भनेर। साथीको त आज अहिले के हो, पेट त खुप्ला आएको थियो यार, के हो राज के हो खासमा?
कति महिना भयो दाइ?
कति महिनाको भयो साथी? कति महिनाको हो? के हो कहाँ हो?
4 महिना 4 महिना
यस्तो छ। अझै अहिले चाहिँ हामी हटिया बजारमा छौँ, यो पुरानो स्कुलको ठ्याक्क पछाडि मित्रहरू परेको रहेछ नि त पिकअपमा चाहिँ। अनि चाहिँ यहीँबाट चाहिँ हामी हेर्न जान लागेको चटलाएर अहिले चाहिँ बजारमा छौँ। यिनी नै हामीसँग जान्छ भने हाम्रो मित्रहरू चाहिँ परेका रहेछन्, उनीहरू चाहिँ ठिक छन्। अनि एकजना चिन्दै नचिनेको साथी चाहिँ मरेको रहेछन् के। अनि चाहिँ हिजो दिनभरि उतैतिर बिजी भयो हस्पिटलतिर। अनि चाहिँ त्यही त्यो बेलामा चाहिँ भिडियो गराउनु पाइएन। अब त्यस्तो बेलामा पनि के भिडियो गर्ने, आज चाहिँ त्यो कहाँ थिमबाट हो त त्यस्तो भएको, आज म देखाउँछु, सब देखाउँछु। यो ठाउँबाट हो यस्तो भएको देखाउँछु, त्यहाँ लाइभ लोकेसन देखाउँछु कि लाइभ लोकेसन। हाम्रै उमेरका 20-22 वर्षको सबै केटाहरू ठाउँको ठाउँ मृत्यु भएको अरे एकजना साथीको। अरू चाहिँ अब सकुशल हुनुहुन्छ, हस्पिटलमा हस्पिटलमै हुनुहुन्छ, अब पोखरा लगेको छ अहिले चाहिँ। दामको के हो, यिनी त पुरै मेकअपै गर्नु लाग्यो त्यहाँ फोन आने आने हाम्रो साथीहरूले कहाँ हो चट्टै भन्नु हाम्रो साथी। यस्तो माहौल यस्तो छ है।
गर्मी छ नि त
हस्पिटलमा चट्टसँग हामी चाहिँ अहिले त्यो पिकअप एक्सिडेन्ट भन्छ कि के भन्छ, खसेको ठाउँमा आइसकेको छौँ। यो ठाउँ हो बाटो चाहिँ, यो ठाउँको नाम चाहिँ स्याला भन्छ, स्याला चट्टसँगले। अनि बाटो फेरि लास्टै थियो कि अब साथीहरू, हाम्रो साथीहरू हुन् होइन तिनजना, एकजना मरेको साथी चाहिँ चिनेन मैले, अरू चाहिँ तिनजना मेरो साथीहरू हुन्।
साथी यहाँ।
अनि मैसँग हिँड्ने अब यस्तै अब मिल्ने साथीहरू हुन् कि भनेर देखेको। अब साथी अब पोखराबाट आएको चट्टसँग थाहा छैन। मेरो बाइक चाहिँ मात्र बाटो यस्तो छ कि यार बिजोग छ। अनि चाहिँ यस्तै हो अब हुन देखेको कहाँ गएर के हुन्छ त थाहा छैन नि त, मान्छेको झोला अजबभरि झोला होइन। बाटोको अवस्था फेरि पुरा डेन्जर भएको, डेन्जर भन्दा पनि डेन्जर छ। बाइक फेरि भएर राखेर आएको मामला चाहिँ त्यहाँ छ पिकअप चाहिँ है।
म तिनजना भनौँ है।
हिजोको अवस्थामा क्या कति सय किलोमिटर अरे, 200 किलोमिटर होइन,
200 मिटर होइन के किलोमिटर?
ए किलोमिटर होइन क्या, मिटर मिटर क्या, मिटर मिटर होइन। हाल्दा चाहिँ पोस्ट हाल्दा चाहिँ त्यही लेखेर हालेको थिएँ होइन, पोस्ट हाल्दा चाहिँ त्यही पिकअपको मुनि थिए एकजना भने चाहिँ मऱ्यो आज है।
200 मिटर भन्थ्यो क्या।
हो हो हिजो यार माहौल कस्तो लाग्छ, सुन्दै सिरिङ्ग हुन्छ क्या है।
ए रहेछ।
यता चाहिँ हाम्रो यो ठाउँ चाहिँ हाम्रो उसबाट आँगनबाट चाहिँ पुरै देखिन्छ क्या यताको ठाउँ चाहिँ। यहाँ निकाल्ने मान्छेले त हात यस्तो गरेर निकाले, पुरै थरथर थरथर भएको थियो अरे क्या केटाहरू त यहाँ निकाल्दाखेरि यस्तो मुटु ढुकढुक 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 भएको थियो अरे क्या निकाल्दाखेरि।
भइहाल्छ नि। त्यस्तो त केही पनि होइन कि मान्छेको यहाँ मरे जस्तो हुन्छ। अनि
मैले देखेको त्यो मुखमा प्लास्टिकहरू बाँधेर उसमा हालिरहेको थिएँ निकाल्दाखेरि, मेरो आँसु आएको के निकाल्दाखेरि। म उहीँ अगाडि बसेर हेरिरहेको थिएँ कि कचक कुचुक कचक कुचुक भएको क्या।
रोक्थ्यो नि यार, भाँचिएछ नि त।
अँ यहाँ बुटो भएको भए त अरू अरू ठुल्ठुलो बुटो हुन्थ्यो भने त रोक्थ्यो कसै हो होइन।
यत्रो बुटो भन्थ्यो भने रोक्थ्यो कि यो हेर कति सानो रहेछ नि त।
हजुर भाइ कुशल छेत्री है ल ल यस्तो हो। चट लाएर यहाँ फेरि एकदमै रिस्की छ क्या यार। यहाँ त कहाँ यार बस्नु उभिने माहौल छैन क्या यहाँ त यार। हेर न कस्तो यार, भत्ती आउँछ कि यार होइन।
ए अँ यस्तै
आउँदाखेरि होइन जाँदै माथि माथि जाँदाखेरि त्यही त नि मन सक पर्छ।
जाँदाखेरि कसरी खस्यो यार, अचम्म लाग्छ यार।
अनि न त लोड भएर फेरि
पछि म आएको
ए ब्याग ल्याउँदाखेरि खस्यो।
लोड भयो क्या सामान, एकदमै लोड थियो अरे क्या सामान चाहिँ, लोड थियो अरे बढी लोड।
माथि गएर फेरि उस भएर आयो, त्यहाँ।
त्यही त हामी चाहिँ यसो तल गएर हेर्छौँ अनि चाहिँ चट्ट छौँ। अब जम्मा
लोडले गर्दा भयो क्या, लोड नभएको भए हुन्थ्यो।
यस्तो सामान चाहिँ तिम्रो उसबाट सामान ल्याएर चाहिँ हाम्रो पसलबाट दाइले चाहिँ म लड छोडिदिन्छु सामान भनेको दाइले होइन, उनीहरू चाहिँ नमानेर पिकअपै हामीले उ ल्यायौँ होइन। अनि चाहिँ हाम्रै पिकअप छ, हामी आफै सामान हालेर आफै लैजान्छौँ भनेर चाहिँ लागि गएर अनि चाहिँ त्यस पछाडि चाहिँ यस्तो हुन लेखेको रहेछ। अब केटाहरू आफ्नै केटाहरू हुन्, अब चिने जाने केटाहरू।
कोतारे कि
अर्को भलाकार भेट्यो। ल है, ल है, ल है, ल भलाकार है, ल है। सपोर्ट गर्नु पर्यो एकले अर्कालाई भन्छु कि म। अब के छ, अब के छ तिम्रो नाम? के छ, के छ तिम्रो नाम? भान्जा भलक अरे। अब भान्जा भलक मामा भलक नाम नि आफ्नै नाम राख्ने ओरिजिनल हुन्छ नि होइन त? के हो आउने क्रममा चाहिँ यस्तो भयो। ल है, ल है। कहाँदेखि हो तिमीहरू? कहाँदेखि हो?
सर्दाखेरिदेखि हो।
हो र, त्यस्तो चिन्थ्यो मलाई, त्यस्तो चिनेको थियो मलाई। ए ल ल ल है, धन्यवाद यार, धन्यवाद। यस्तो यार क्रेजी हो, साँच्ची हो, साँच्ची हो नि।
दाइ भिक्षान दाइ, भिक्षान
टक्क सपोर्ट गर्नु, आफ्नो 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 मान्छेलाई सपोर्ट गर्नु पऱ्यो कि है।
एकदम धेरै हुन्छ, सब्सक्राइब पनि गरेर
ल ल धन्यवाद यार, ल एकदम धन्यवाद छ। यतिको चाहिँ चाहियो कि मान्छे, यतिको चाहिँ हुनु पऱ्यो कि, यतिको हुनु पऱ्यो कि
दाइ, हजुरको टिकटक चाहिँ हामीले हरेक हेर्छौँ के दाइ, भिक्षान भलक हेर्छौँ के हामीले।
होइन, टिकटक हेर्नु पऱ्यो, भलक हेर्नु पऱ्यो कि भलक। यस्तो माया यार, यस्तो हुँदो रहेछ कि। ल के फोटो खिच्ने हो?
खिचौँ न दाइ।
लास्ट हेर्छ हजुर, लास्ट हेर्छ।
ल ल धन्यवाद यार, एकदम धन्यवाद यार। ल है,
होइन, कसम फ्यान पनि हो।
कतिमा पढ्ने, कतिमा कतिमा पढ्छ?
हजुर,
पढ छोड्यो कि के अरे?
हामी त दाइ सकेको सब।
ए भलिबल खेल्ने सबैजना हो र?
हजुर, होइन खेल्न दिएन के दाइ, एकजना लिफ्टर बाहिरको हालेको
हो र, किन दिएन त?
हाम्रो कोही रिगाबाट भयो खेलाडीहरू, कोही अब सर्दाखेरिबाट भयो।
भनेर खेल्न दिएन के, सरबाट दिएन।
हेर न यहाँ कसो गरेर हाँस्छ, फेरि एकचोटि, फेरि एकचोटि हाँसो।
खुसी लाग्यो कि यस्तो माया पाउँदा त होइन, खुसी लागिहाल्छ। ल ल ल धन्यवाद यार, मनैदेखि धन्यवाद, एकदम धन्यवाद यार, एकदम मनैदेखि धन्यवाद है।
दाइ भिक्षान के हजुर
ल ल ल फोटो खिचौँ, ग्रुप फोटो खिच्ने, ग्रुप फोटो खिच्ने, भन भन।
कसम दाइ, सबैले त्यो गर्नुपर्छ भने ठ्याक्क सब्सक्राइब लाइक होइन सेयर गरिदिउँ सबैले।
सेयर गरिदिनु होला।
यतिको चाहिँ हुनु पऱ्यो कि आफ्नो मान्छे, यतिको हुनु पऱ्यो कि।
आफ्नो मान्छे के हामी
यस्तो ल, यस्तो सबले एकैचोटि यस्तो ल, यस्तो गरेर बस्छ, यस्तो गर, यस्तो गर, यस्तो गर, यस्तो ल, ल, यतिको चाहिँ हुनु पऱ्यो।
म चाहिँ त्यो के यस्तो भयो नि बल खेल्न आएको कि म, हेर्नु है सबैले हेर्नु यस्तो गरेर के है, त्यो काटेको हिजो प्र्याक्टिस गर्ने बेला चाहिँ लत्तेको कि दाँतै भएको छैन, यस्तो भयो नि खेल्न आएको कि म।
के भएको र? हो र,
हामी दाइ कहाँ रिगादेखि दुःख गरेर आएको, हामीलाई खेल्नै
के गर्नु?
हो र यार, यस्तै हो कि यार, आफ्नो मान्छेलाई चिन्दै चिन्दैनन् कि यार, अनि बाहिर खेलाडी हाल्छन्, यस्तै त हो नि।
दिएन।
ल हुन्छ, ल फोटो खिचौँ है। ल हामी चाहिँ अहिले चटलाल फाइनल यहाँ तल आइसकेको छौँ। यस्तो छ अवस्था। अन्त हेलमेट राखौँ न यार।
मर्ने मान्छे त है त्यो पाङ्रा मुनि किचेको थियो अरे कि, मर्ने मान्छे त्यो पाङ्रा मुनि परेको थियो अरे कि, पुरै यो त पछिको त पुरै भागै गएको थियो अरे कि, रगतै रगत।
यहाँ यता नारो परेको होइन, हामीले आँखाले त उ गर्न पाइएन, मुखमा प्लास्टिकहरू बाँधेको थियो नि त।
यहाँ मैले भाइले भन्थ्यो त्यो भाइलाई देखेको थियो नि त।
अनि फेरि यो अब सामानहरू चाहिँ हाम्रो पसलबाट ल्याएको सामानहरू हो कि यो।
ए तिम्रो पसलबाट हो दाइकोबाट?
हाम्रो यो चाहिँ हाम्रो उसबाट पसलबाट ल्याएको सामानहरू रहेछ। अनि चाहिँ यहाँ अब सामान उठाउन आउँदाखेरि चाहिँ पुरै लथालिङ्ग पुरै, ए हेर नि यहाँ कस्तो भयो फ्रुटीहरू भिजेको भयो कि हाम्रो पसलबाट ल्याएको सामान।
अन्डा पनि भित्र राखे जस्तो लाग्यो कि।
1,50,000को सामानहरू के टोटल गरेर सब गरेर उहाँबाट खसेर चाहिँ भन्नु
अनि सुन त, त्यो चलाएको चाहिँ त्यो एकदम एक्सपिरियन्सले हिँड्छ नि त, खलासी रहेछ, खलासी भाइ रहेछ, कसै चलाउँछु भनेर चलाएर रहेछ।
होइन होइन होइन।
अप्ठ्यारो छ भाइ नचलाऊ भन्दा पनि खै त्यो मरेको त होइन होला, त्यो होइन रे।
तिनै चाहिँ है मरेको मरेको तिनी होइन, अर्को
त्यो ड्राइभरले चाहिँ नचलाऊ भन्दा पनि चलाएर रहेछ कि, नचलाउँछु भाइ अप्ठ्यारो छ भन्दा भन्दै पनि उसले चलाएको रहेछ। अनि त्यस्तो भयो कि उसको एक्सपिरियन्स भएको भए त यस्तो कसरी हान्ने कसरी चाहिँ चलाउने भन्ने थाहा हुन्छ नि त। ब्याग ल्याउँदा पनि राम्रोसँग ल्याउँथ्यो होला, लोड बढी भयो अनि ब्याग अलिकति ल्यायो होला नि त, टर्निङमा चाहिँ ब्याग ल्याउँदाखेरि चाहिँ गयो भन्ने कुरा आयो नि त होइन।
हो। जाऊँ न तल जाऊँ न, तलतिरबाट देखाउँ न। यहाँ चाहिँ यस्तो छ माहौल। अलिअलि सामान चाहिँ बाँकी थियो अरे, अलिअलि चाहिँ उठाइहालेँ। हिजो चाहिँ म आउनु पाएन होइन, हाम्रै पसलको सामान होइन, एक्लै आएर टिपेको दाइले, एक्लै आएर सामान टिपेको दाइले, हाम्रो दाइले यस्तो भएको छ बिजोग थियो कि माहौल यार, यस्तो भएको फ्रुटीहरू त यार, झिला झिला भएको, झिला झिला। यस्तो पिकअपकै अवस्था यस्तो छ यार, खत्तम छ यार।
ल भाइ भन्दै त के के भएको भन्दै त ल,
ल भाइ तिम्रो सब भन त भिडियो मलाई, के भएको थियो सब भन त ल।
तिमी देखेको थियौ?
यिनलाई चाहिँ सब थाहा रहेछ, यो भाइलाई चाहिँ, यो भाइले चाहिँ सब भन्छ।
यहाँ गाडी निकालेर घोटो पारेर राखेको थिएँ। अनि फेरि एउटा दाइ आएर मुख देखाउनु थियो, मुख फेरि पिचाटेर उस हिलै हिला भएको थियो, उस भएको थियो।
कहाँनिर परेको थियो?
मुख हर त्यहाँबाट निकालेको थिएँ, यहाँबाट निकालेको थिएँ, अनि यहाँ त्यहाँबाट निकालेर यहाँ तान्दै ल्याएको थिएँ।
यहाँ मुनि निकालेको है। यहाँ मुनि चाहिँ अचट्टे थिए अरे कि एकजना साथी चाहिँ।
अनि फेरि त्यो दाइ यहाँ हेममा घोटो पर्नु थियो, अनि फेरि घोटो परेर एउटा दाइले फर्काउनु थियो, अनि मुख चाहिँ हिलै हिलाएर कस्तो थियो। अनि फेरि तिनजना फेरि बाँचेकन्, त्यो दाइ फेरि हे उस हुनुको
काटेर मरेछ है बिचरा। त्यो ड्राइभर त होइन नि होइन?
माथिको यो
ड्राइभरले चलाउँछु भन्थे, अप्ठ्यारो बाटोमा चलाउँछु भन्थे अरे। अनि फेरि मै चलाउँछु भनेर अनि उहाँलाई यहाँ खसेको।
ए त्यही भएर चाहिँ एक्सपिरियन्स लिएर चलाउनु पर्छ कि।
कतिजना थिए पिकअपभित्र त्यो सबै भन त।
चारजना थिए,
कतिजना मरे यस्तो नि सब भन्न न।
तिनजना घाइते।
एकजना मरिकन, अनि तिनजना फेरि एउटा यहाँ, एउटा तिनजना, एउटा यहाँ, एउटा दाइ यहीँ हुनुहुन्थ्यो, यहाँ ढाड दुखो भन्नु थियो। अनि एउटा अङ्कल फेरि त्यहाँ थियो, अनि त्यसमध्ये एउटा उसले फेरि देख्न पाएन।
आफ्नै आँखाले देखेको तिमीले?
तिम्रो घर यहीँ हो?
हजुर होइन, उहाँ माथि हो।
तिम्रो घर यहीँ हो?
हो, त्यो हुन लेखेको अरे।
ए अँ, भनेपछि एउटा चाहिँ यहाँ रहेछ उसले भनेअनुसार, एउटा अङ्कल यहाँ हुनु रहेछ, एउटा चाहिँ यहाँभित्र अब निस्क्यो होला नि त।
अर्को चाहिँ त्यो मात्र थियो अरे कि तिनजना मात्र थियो अरे। त्यो मेन मान्छे चाहिँ यहाँ मुनिबाट निकालेको अरे, मरेछन् क्या तिनी चाहिँ।
त्यो मेन मर्ने चाहिँ यता
अनि त्यो दाइ अरूले हाम फालेर बाँच्यो अरे, त्यो दाइले फेरि हाम फाल्नु थियो अरे, त्यो दाइ अरूले हालेर त्यो दाइले माथि उकाल्छु भनेर हाम गाडी फेरि खसिसकेपछि हाम फाल्नु थियो अरे। अनि त्यो दाइ उहाँबाट हाम फालेर यहाँ ऊ हेमन्तकन यहाँबाट हाम फालेर यहाँ आउनु पऱ्यो, त्यहाँ मान्छे हुनुहुन्थ्यो अरे। अनि उठ्नु बेला फेरि गाडी उहाँबाट गुल्टी आएर त्यो दाइको माथि परेर टाउको उहाँ ऊ त्यहाँ मुनि पऱ्यो।
हो,
ए भनेपछि निस्किसकेको मान्छेको गाडीमाथि गाडी
हाम फाल्दा चाहिँ मुनि आयो कि गाडी उफ्रेर।
आएर हाम फालिसकेको मान्छे माथि चाहिँ गाडी आएर च्याप्पेछ नि त, त्यही भएर मुनि भयो। नभए यत्तिकै माथिको मान्छे कसरी मुनि आमा अचम्म लागिरहेको थियो कि।
त्यही त नि क्या, त्यही त भने हाम फाल्दा चाहिँ आएको के त्यस्तै छ। अनि यो त्यहाँ बुटो यार, अन्डा सन्डा सबले अन्डै भयो यार भित्र।
ए यहाँ हेर्नु, अन्डै अन्डा छ कि, अन्डाभित्र राखेको रहेछ कि आधी अन्डा।
अन्डा चाहिँ भित्र हुँदा नि त भित्र राखेको होला नि त, फुट्ला भनेर फुट्छ भनेर अन्डा सन्डा पुरै थिचेर बिचेर भयो कि यार।
एउटा दुईवटा, दुई तिन चार अन्डा साइडमा थियो होला नि त।
हेर्नु त पुरै बिजोग छ कि माहौल यार, यस्तो भयो कि अब हाम्रै साथीहरू हुन् होइन, तिनजना चाहिँ अब चिनेकै साथीहरू हुन्। जो मोरो त्यो साथीले चाहिँ चिनेको थिएन हामीले होइन।
चाक खुचुक छ यार,
अब अरू साथी चाहिँ अब सकुशल छन्, विशेष छन् भनौँ न। हेर्नु त पुरै माहौलै यस्तो छ कि पुरै हाम्रो सामान त बिजोग भयो कि यार। यहाँ पानीको बोतलदेखि लिएर चिसो खाएको होइन, फुटेर उ गरेको पानी त खायो होला नि, खाएको होइन, फुटे थियो अरे कि पुरै यस्तो छ कि यहाँ यस्तो पुरै तलसम्म है।
मान्छेले खाएको कि के हो खाएको?
त्यत्रो सामान ल्याएर बिजोग भयो होइन। मान्छे बच्नु नै ठुलो कुरो हो, सामानको त पिर भएन। अन्त यस्तो छ, पछि फेरि यस्तो भयो होइन। यदि चाहिँ अब हल्का हल्का ठुल्ठुलो रुखहरू हुन्थ्यो भने चाहिँ माथि नै अड्डिने रहेछ पिकअप चाहिँ। यो चाहिँ यो बाटो खस्यो होला सायद होइन। यो चाहिँ बिचको भाग छ नि, बिचको भाग छ नि,
त्यसैबाट हो कि त्यहाँ हेर, रुख पनि पुरै भाँचिन्छ नि त।
रुख चाहिँ भाँचिएको छ।
तर रुख अलिकति मोटो भएको भए बस्थ्यो होला, रोकिन्थ्यो होला, माथि नै मान्छे बाँच्थ्यो होला होइन। खलासीले चलाएको, सिकाएर मान्छे चलाएको रहेछ।
खलासी होइन, अब सिक्दै सिक्दै गरेको मान्छेले चाहिँ अब म अब चलाउँछु सिक्छु भन्ने चाहिँ आयो होला नि त यस्तो अप्ठ्यारो बाटोमा। यो अप्ठ्यारोमा चाहिँ अलि अप्ठ्यारो भन्दा साह्रै छ कि बाटो फेरि होइन, अप्ठ्यारो छ नि यो बाटो होइन, साह्रै अप्ठ्यारो छ नि। अनि चाहिँ हुन लेखेको अब कहाँ गएर के हुन्छ थाहै नहुने मान्छेको चला।
अरूको गाडीमा कति लोड उठाएर आउँछ नि, यसले त्यति अब लोड उठाउनु।
यो पुरानो भएर नि होला, पुरानो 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 होइन, त्यही पनि हुन्छ लोड त।
त्यसले लोड त होइन कि अन्डा, जब अन्डा र फ्रुटी त लोड होइन नि त खासै। यस्तो
1,50,000को सामान भनेको फ्रुटीहरू त ऊ हुन्छ कि चिसोहरू त
हाम्रो
गरौँ त गऱ्यौँ हुन्छ, पानीहरू राखेर।
गरौँ हुन्छ, पानीहरू होइन त, पानीहरू त लोड हुन्छ कि साह्रै।
मेन कुरा यो लोडले भन्दा पनि त्यो एक्सपिरियन्स मान्छेले चलाएको भए चाहिँ केही हुन्थेन होइन।
अनुभवी मान्छे चाहिँ हुनुपर्थ्यो कि जहाँसम्म मलाई लाग्छ होइन। हामीले अब भनेर भएन होइन, रोकेर रोकिन्न, छेकेर छेकिन्न भन्छ नि उनै लेखेको होइन।
त्यो बाटो त्यति लास्टै साँघुरो पनि रहन्छ कि मैले हेरेँ होइन।
तर चाहिँ ढुङ्गा योदेखि माथि चाहिँ अप्ठ्यारो हो कि फेरि अप्ठ्यारो हो।
ढुङ्गा त छन्, गिट्टीहरू छन्, अप्ठ्यारो त अप्ठ्यारै हो।
यहाँसम्म आइयो, यो चाहिँ सहिलो बाटो हो, योदेखि माथि चाहिँ बिजोग छ कि फेरि बाटो त्यस्तो छ। हिजो चाहिँ अब आउन पाइएन, अब आफ्नै इष्टमित्र हुन् होइन, यसो हस्पिटलमा हेर्न पऱ्यो के हेर्न पऱ्यो।
तिनजना घाइते छन् है।
उनलाई त अब पोखरा पुऱ्याइसके।
पोखरा राख्ने दुईजना। हजुरको प्लसको पसलको सामान हो यो।
अनि हाम्रो पसलको सामान हो हजुर, बोरा फाँटो हो, लच्चुको भाइ हुन्को म लच्चु बोरा। त्यो चिन्नुभएको रे होइन। त्यही त हाम्रो पसलबाट सामानहरू हालेको रहेछन्।
अनि चाहिँ मैले लर छोडिदिन्छु सामान भनेर रहेछ यिनीहरूले फेरि हामीले पिकअप उ गरेर राखौँ, हामीले उ गर्छौँ
ए त्यही भएर
के अरे त्यो चलाउनु कस्तो मान्छे चाहिँ ड्राइभरले चलाएर हिँड्छ?
पिकअप सामान। अह भर्खरै सिक्दै गरेको मान्छेले चाहिँ म सिक्छु यताउति भनेर होला।
चलाएर हिँड्छ।
हाउडे पारामा केटाहरू, हाउडे उमेरका केटाहरू।
हेर्दै ज्यान
त्यही त यस्तो हुन लेखेको। अब फत्रक फुत्रुकै अब एउटा पाङ्ग्रो त यस्तो उछिटिएको हेर न, यो पाङ्ग्रो त यस्तो उछिटिएर।
छिटो छ।
मान्छेको ज्यान बच्नु नै ठुलो कुरो हो होइन, अरू त सामानहरू यस्तो।
मान्छेले हाम फालेको रहेछ, हाम फालेर चाहिँ यता आएर यहाँ उभिएको बेलामा चाहिँ गाडी आएर च्यापिएछ कि मुनि
अब म त यस्तो भन्छु, सामान भन्ने कुरो त्यस्तै हो होइन, मान्छे बच्नु पर्यो कि, मान्छेको बच्नु नै ठुलो कुरो हो कि।
मर्ने मान्छे सामान त यस्तो कोल्टे भयो गयो, छिटो नि त,
त्यो पाटोसम्म पुगेको है। त्यही त छत्लङ्गै भयो कि, छत्लङ्ग उछिट्यो कि है। भर्लिङ खेल्यो होला नि, त्यस्तो भर्लिङ खेल्दै आयो नि त।
यस्तो भयो कि पुग्यो नि त यस्तो पुरै।
यस्तो यस्तो भर्लिङ खेल्दै आयो नि त। तर यार सुन्दा नि कस्तो सिरिङ्ग भनेको, मैले त आफ्नै आँखाले देखेर आएको हस्पिटलमा मान्छे बुझेन कस्तो भयो होला
ए भन्नाले हजुर पारिएर देखेर आउनु है कहाँ?
भन्नाले उहीँ उसमा कि
हस्पिटलमा
हरिचोर पुरा थियो नि त सबै केटाहरूलाई, त्यत्रो देखेको कि।
यहाँको दाल त हाम्रै बाबा हो।
बोरोखण्डको भाइको चाहिँ अलिअलि लाख, अरूलाई चाहिँ बेसरी ला रहेछ क्या, दुईटालाई चाहिँ बेसरी ला रहेछ। त्यो एकजनाको चाहिँ हड्डी उ भह भन्ने कुरो चाहिँ सुन्थ्यो, कता कुचुकै भह अरे हड्डी भन्ने सुन्थेँ रमेशको क्या, धेरै साथी हुन्का।
गाडीमा चढ्नु अगाडि चाहिँ ड्राइभर कस्तो छ, एक्सपिरियन्स हो कि नै बुझेर चलाउनुपर्छ
यस्तो यो बाटोमा चाहिँ हिँड्दा चाहिँ धेरै विचार हुन् हुन् हुन्
यसमा यस्तो बाटोमा लापरवाही गर्न त हुँदै हुन्न।
क्या।
हुन् हुन लेखेको। अब यस्तै छ, बिजोग छ, हामी चाहिँ यसो हेर्न आएको है, हेरियो। अब सामान त छोड्नुको अब मान्छे बाँचे ठुलो कुरो हो, पैसा त अब अलि हट्टकट्ट भएपछि देला मिलाउन होइन, त्यो कुरो छुट्टै भयो। अब उसले चाहिँ म छोडिदिन्छु भनिसकेपछि हुन्छ भन्न पर्ने, मान्न पर्ने होइन त, ऊ अनुभवी छ दाइ होइन, हुन्छ भन्न पर्ने, मानेनन् कि उनी अटेरी गरे पिकअप आफ्नै रहेछ, हामीले लहर छोड्छौँ भन्ने भयो होला, पुरानो रहेछ पिकअप फेरि यस्तोको लोड बढी भयो कि धान्न सकेन।
कति ल्यायो? ए लोड होइन नि यो चाहिँ के भयो भनेपछि उतिर त फोर व्हिल आएन, टोटल भएर झऱ्यो कि त्यही हो।
हो भाइले चाहिँ अब आफ्नै आँखाले जे देख्यो त्यही भने भाइले है।
चस्मा बुझ्न लाग्यो
भाइ ल अब चाहिँ तिमी टक्क युट्युबमा आउँछौ, टक्क लाएर सब्सक्राइब गरेर राख होइन, म हालिदिन्छु टक्क। मम्मी बाबा को को छन् आफन्तहरू, म पनि युट्युबमा आउने कुशल दाइले भाइरल गराउनु हो नि मलाई भनेर भाइरल हुन्छ यो भिडियो है, हुन्छ नि। ल्याउ त म चुप्प ल्याउ त म लेखिदिन्छु।
कस्तो लाग्छ कि दुःख लाग्यो है,
म त हिजो आँसु आएको थिएँ, आयो त बल्ल बिसेक भयो। हिजो देखेको नि त आफ्नै आँखाले, आफ्नै आँखाले देखेको नि त आफ्नै साथी हो।
कस्तो बिजोग छ है, लास्ट छ यार।
म त अब साथी हुन् कि भन्ने पनि भयो कि, ढुकढुक ढुकढुक हुन्छ नि त्यो एउटा। मैसँग हिँड्ने साथीहरू हुन् कि यार, मैसँग हिँड्ने मिल्ने साथीहरू हुन् कि। अब हुन लेखेको के नि सर, हामीले रोकेर रोकिने। यो चाहिँ जे हस्पिटलमा बस्यो दिनभरि, साथीहरूले हेरियो, अब यस्तो अब हेरियो, अब अरू त के गर्न सकिन्छ, उपचार हामीले गर्ने हाम्रो हातमा छैन, पोखरा पुऱ्याएको छैन अहिले चाहिँ। अब म चाहिँ यस्तो भन्न चाहन्छु, अब मेरा मित्रहरू हुनुहुन्छ होइन, मेरो मित्रहरूलाई चाहिँ अब छिटो निको होस् भन्न चाहन्छु है।
जे होस् केही नभइदिए हुन्थ्यो कि,
मेरो साथीहरू हो होइन, एकजना चाहिँ अब को को अब चिन्दै नचिनेको साथीहरू होइन, अब
निको होस्, नचिने पनि चाँडै छिटो छिटै निको होस् होइन।
होइन कि मरेको साथी चाहिँ चिनेको छैन कि मैले,
ए बिचरा अब उहाँको लापरवाहीले गर्दा नै हो कि जस्तो लाग्यो।
उहाँको त अब कहाँ के हो थाहा छैन होइन, होला अब म त चिनिनँ त्यो त,
त्यो चलाउने मान्छे होइन बितेको।
खै थाहा भएन त्यो त, म थाहै छैन क्या कसैलाई नि, उनीहरूलाई मात्र थाहा यथार्थ कुरो के हो होइन त। यहाँ त यो पल्टिसकेपछि आएका कि मान्छेहरू बल्ल पल्टिसकेपछि आएको के हो के भयो के भयो
हामीले चाहिँ बाँचेकोले पनि केही पनि भनेको छैनन्,
होइन होइन दाइ, हो त्यो आकाश देखेको
बाँचेको बरु देखेका आफ्नो
देखेका हुन्,
यस्तो ठिक्क पर्थ्यो अरे, यही गाडी भट्याउनु रे लोडमाथि न टोइलेटमा खसेर खसेको देखेको।
देखेका रहेछन् है।
देखेको रहेछन्। त्यही त क्या,
त्यसो अब हिजो चाहिँ आँसु आएको होइन, अप्सन र मैले त हेर्नै सकिनँ कि त्यो अवस्था यार, मुखमा प्लास्टिक बेटर लेखाने यार अब।
त्यो त हुन्छ कि शरीर नै सिरिङ्ग हुन्छ नि त।
त्यही त त्यस्तै छ। ल अब निस्किन्छ नि।
मेरो पनि लास्टै मन कमजोर छ, म हेर्न सक्दिनँ म सिरिङ्ग भएर।
मेरो त आँसु आएको, म त जाम साथीहरू, म यो अवस्था म हेर्नै सक्दिनँ, जाम जाम भनेको साथीहरूलाई मानेनन्, आफ्नै साथीहरू हुन् कि भन्ने भयो, ढुकढुक ढुकढुक भयो एकछिन त। अनि हिजो त्यो हस्पिटलमा बसेँ एकछिन, अनि त्यस पछाडि चाहिँ लामो समय पछाडि बल्ल निस्केर गएको, यो ठाउँमा आउनु पनि पाइएन। अनि चाहिँ यस्तै छ अब हुन लेखेको, अब कहाँ गएर के हुन्छ जिन्दगी, आज हो कि भोलि केही छैन। त्यही जति सक्नुहुन्छ अब होइन, अब उ के अरे सभ्य भएर बाँच्नुहोस्, अनुशासित भएर भन्छु कि म त, हाउडे पारामा होइन कि सभ्य भएर एकदम इमान्दार भएर बाँचौँ भन्छु म चाहिँ, हो किन?
कतिवटा मैले चाहिँ थाहै छैन नि त। हो, एकदम सही भन्यो।
इमान्दार भएर सबैले अब ओहो फलानु त एकदम इमान्दार थियो, राम्रो थियो भनेर चिन्नु नि त मरेसी नि, एउटा चाहिँ इमेज हुन्छ नि त मरेसी नि, फलानु यस्तो थियो मोरो यार यस्तो भयो भन्ने हुन्छ नि त।
ओ क्या भन्यो यार।
त्यही फलानु हाउडे थियो, ए हावा पारेको थियो भन्छ नि त, त्यो किसिमको होइन।
हो,
बा आमालाई नि छाती खुलाएर हिँड्ने हुन्छ नि त एउटा, होइन हो किन?
मेरो छोरो चाहिँ यस्तो छ, यस्तो थियो भन्ने
त्यही त, मेरो छोरो यस्तो थियो, सबैको ऊ हुन्छ नि त, इक्जाम्पलको हुन्छ नि त, एउटा इक्जाम्पल हुन्छ भन्छ नि त।
एउटा चाहिँ इक्जाम्पल, एउटा सोर्स अफ इन्सपिरेसन त्यस्तो भइदिनु हुनु पऱ्यो कि।
त्यही त, अब जाऊँ निस्किन्छ नि, अब हामीलाई नि एकदम हतार छ।
ओके ल।
अब ल भाइहरू, ल भाइ है, हाम्रो चाहिँ प्रिय भाइले एकदम सपोर्ट गरे। ल भाइ बाई बाई। ल निस्किन्छ हामी है त, चट्ट लाएर चट्ट लगाउनुमा आउने क्रममा है त। आमाको अवस्था त यस्तो छ, के हो भन्छ, ड्युटी त राम्रो चलिसक्यो, ड्युटी फेरि आमा के हो नयाँ सिस्टम लिनु हो त आमाले, छोरो आउनु न, जो छोरो हराउनु ला भन्नु अघि आमाले। फेरि भान्जीको फेरि काम, भान्जी फेरि यस्तो काम फेरि हाम्रोमा केही छ त, खेतर हाल्नै पर्ने, जति बढाइस् नि हावाले त्यही देखाएको भान्जीको रुन्ची नै भान्जी, अब रुनै बेला नै। हजुर भाइ किन त्यहाँ गएको? काम फेरि राम्रो चलिरहेको, ए फेरि पेर्नेहरूलाई उठाउने फेरि भन्न सकिन्छ त कसैले। पुरा रिसाउनु भएको, फेरि बढाउनु लाग्यो, फेरि उडाउनु लाग्यो नि, फेरि बढाउँदै हावाले उडाएको, उतो लगाएको हावाले नसक्नु। त्यो लहरभित्र राख त। खानपिन भयो आमा? कहाँ छोरो नभएपछि फेरि गाह्रो भयो कि खानाको ठेगान हुन्न कि यस्तै छ। भिडियो अन्त्य गरिदिन्छु होला आज, फेरि खासै नबोल्ला, म त केही बोल्नै मन लागेन कि मलाई, निशब्द छु हिजोदेखि। साथीहरूको अवस्था त्यस्तो भयो नि त, त्यो कारणले चाहिँ म बोल्नै अर्कै अर्कै लागिरहेको कि। यही नै अब यतातिर अन्त्य गरिदिन्छु होइन, आजको लागि यति नै हुन्छ। अर्को भ्लगमा भेटौँला है त। आज खासै केही शब्दै आएन कि, मुटु ढुकढुक ढुकढुक भइरहेको कि साथीहरूको अवस्था त्यस्तो देखेर। यही नै हो, यही भन्न चाहन्छु। अब के अरे छिट्टै निको भोस् है साथीहरूलाई चाहिँ, त्यही भन्न चाहन्छु है। अनि सबैजनालाई बाई बाई, अर्को भ्लगमा भेटौँला है त।